दर्शक महानुभावहरू, म विज्ञान र यति बेला तपाईँहरू ओमरी बुक मिडिया हेरिराख्नु भएको छ। यति बेला भने स्वतन्त्रका उम्मेद्वार डकेन्द्र सिंह थेगिम आइसकेका छन्। आज विशाल आमसभा रहनेछ। यहाँ धरानबाट म उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, कार्यक्रम स्थलतर्फ हामी जाँदैछौँ। उहाँ हुनुहुन्छ डकेन्द्र थेगिम, उहाँ हुनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला र्याली चलिरहेको छ। डकेन्द्र सिंह थेगिम जो स्वतन्त्रका उम्मेद्वार हुनुहुन्छ इलाम क्षेत्र नम्बर 2बाट, यो पक्का पनि आमसभामा परिवर्तन हुनेछ।
राम्रो छ है, आफैले आफ्नै टाउको मात्रै निक्लिरहेको छ है। यति बेला यो चाहिँ दर्शक महानुभावहरू आर्मीको क्षेत्र परेको हुनाले यहाँभित्र पस्न हुँदैन भन्ने कुरा यहाँ आर्मीले भनिराख्नु भएको छ। त्यसैले यो ग्राउन्डमा प्रवेश नदिरहेको अवस्था छ यति बेला दर्शक महानुभावहरू। यो सायद अब खाना खाएर मात्र कोण सभामा परिणत हुने भन्ने कुरा थियो। आयोजक टिमले के भन्छ भन्ने कुरा स्पष्ट थाहा छैन। वास्तवमा हामीहरू धरानबाट आइपुग्ने बित्तिकै यस्तो खालको र्यालीमा परिवर्तन भएको थियो। स्वतन्त्रका उम्मेद्वार इलाम क्षेत्र नम्बर 2 का डकेन्द्र सिं थेबे पनि आइपुग्नु भएपछि र्यालीमा परिणत भएको थियो, आफसे आफ परिणत भएको थियो। वास्तवमा आजको कार्यक्रम कोण सभा हुने नै छ। यो कोण सभाको पूर्ण जानकारी दिने नै छु। वास्तवमा दर्शक महानुभावहरू, यति बेला चाहिँ हाम्रो देशमा विभिन्न दलहरूले राम्रो आचरण नगरेको, जुन राष्ट्र विकासमा उनीहरूले चाहिँ लापरवाही गरेको, भ्रष्टाचार, अनियमितता लगायतका कुराहरूले गर्दाखेरि जनताको मत परिवर्तन हुन थालेको छ। यहाँ विभिन्न पार्टीका मान्छेहरू पनि देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
भाइ यो क्षेत्र चाहिँ कसको क्षेत्र पर्छ? हजुर, तपाईँलाई चाहिँ यहाँभित्र प्रवेश गर्न नदिनु भनेर भन्ने आदेश छ। खास कसको क्षेत्र भन्ने पनि थाहा छैन। यो अब हामी पनि
होइन, भिआइपी भन्दा पनि यहाँनिर चाहिँ मैले चाहिँ यसो बुझेँ अनुसार हामी इलामकै बासिन्दा भएको अनुसारमा चाहिँ यहाँ हाम्रो इलामकै बासिन्दा भएको अनुसार चाहिँ आर्मीको जस्ट टुडी खेल रे होइन, आर्मीको टुडी खेल रे।
हजुर हजुर,
त्यही भएर मलाई जहाँसम्म लाग्छ यहाँ इन्ट्री गर्न दिँदैन जस्तो लागेको छ मलाई। अघि फर्स्टमा लागिरहेको थियो मलाई
ए आर्मीको क्षेत्र पर आर्मीले युज गर्दै गरेको हो।
आर्मीले युज गरेको आर्मीकै लगानीले बनिएको टुडी खेल रे भन्ने
ए त्यसै गर्दाखेरि ल ठिकै, त्यसो भने मान्नुपर्छ, कानुनलाई त मान्नै पर्यो होइन।
आर्मीकै जस्ट लगानीले बनिएको टुडी खेल।
ए त्यसो त अब मान्नुपर्छ हामीले, ठिकै छ। र कता गए आदि टोलीहरू? दर्शक महानुभावहरू, यति बेला भने चाहिँ खाना खाएर मात्र र्यालीमा सहभागी हुने र कोणसभा परिणत हुने भन्ने जानकारी अनुसार
तपाईँले गर्ने लाइभ, यो लाइभ तपाईँको मोबाइल राख्नु न, तपाईँको लाइभ भइरहेछ।
दाइ थोरै जानकारी गराउनु न, आजको कार्यक्रम सेड्युलहरू के छ, कहाँ हुने, कोणसभा कहाँ परिणत हुने, के गर्ने के छ, अलिकति थोरै बताइदिनु न।
अनि हामी पनि इटहरीबाट आएको हो होइन, यहाँको होइन, इटहरीबाट आएको हो होइन, तर यही कार्यक्रमको लागि आएको हो।
तपाईँ यहाँको होइन त?
अब वक्ताहरूको विषयमा चाहिँ लगभग थाहा छ होइन, यहाँ कार्यक्रम चाहिँ यहाँ टुँडिखेलमा भन्ने सुनेको छ होइन, अब जान बाँकी नै छ।
टुँडिखेलमा हुने।
अनि अब वक्ताहरू त मेयर हर्क साम्पाङ हुनुहुन्छ, अनि वरिष्ठ अधिवक्ता स्वागत नेपाल पनि काठमाडौँबाट आइसक्नु भएको छ होइन।
हजुर,
अब हाम्रो डकेन्द्र सिंह थेगिम त हुनुभयो, अनि अन्य केही हुनसक्छ
त्योभन्दा अगाडि कार्यक्रम सेड्युल बारे जानकारी छैन तपाईँलाई भनेपछि।
होइन, मलाई लगभग अलि राम्रो जानकारी छैन।
हुन्छ, हस्।
हाम्रो
ए समीरजी, आजको यो कार्यक्रमको सेड्युल के छ अलिकति थोरै बताइदिनु न।
हजुर, आज हाम्रो यो के अरे चोकैमा कार्यक्रम हुन्छ।
हजुर हजुर
अब विशेष वक्ताहरूबाट मात्रै आज चाहिँ त्यहाँ हुन्छ होइन।
हजुर,
अनि हाम्रो कलाकार टिमहरू हुनुहुन्छ, र्याली हुन्छ।
र्याली हुन्छ हुँदैन?
अहिले पुरै मान्छेहरू आउने क्रम छ क्या यहाँनिर।
र्याली भएपछि कोण सभा हुने
कोर सभा हुन्छ, कार्यक्रम
भनेपछि र्याली हुने ठाउँहरू कता कता होला, लोकेसन के थाहा छ?
हजुर,
र्याली हुने लोकेसन बारे के थाहा छ?
यहीँबाट र्याली भएर जान्छ, यहीँबाट जाने।
यहीँबाट त्योभन्दा अगाडि चाहिँ अहिले हामी खाना खाएर व्यवस्थित तरिकाले निक्लिने।
खाना खाएर चाहिँ अनि हामी।
हस्, धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो समीर तामाङ, धरानबाट आउनुभएको, सहभागी हुनुभएको यसै कार्यक्रममा। अब खाना खाएर व्यवस्थित तरिकाले चाहिँ र्यालीमा निक्लेर कोर्ट सभा परिणत हुने भन्ने किसिमको जानकारी आएको छ। दर्शक महानुभावहरू, त्यति बेलासम्मको ताजा अपडेट, त्यसपछिको ताजा अपडेट म गराउने नै छु। त्यति बेलासम्म रहिदिनु हुनको लागि म अनुरोध गर्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार।